के भन्छ, वाटर। अनि मैले चाहिँ मात्र 1500मा मैले अर्डर गरेको थिएँ। कस्तो लाग्छ प्रतिक्रिया, सरी, कस्तो लाग्छ ए, यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन। मलाई एकदम मन परेर मैले यो अर्डर गरेको। Hello hello, welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भनौँ न। फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। मिनी भ्लग भनौँ न, छोटो बनाऊँ भनेर आजको कन्टेन्ट रहेको छ। त्यस्तो केही खास स्पेसल त होइन। मैले चाहिँ आज ब्युटी पिक नेपालबाट चाहिँ मैले हल्का सामान, मेकअप सामानहरू अर्डर गरेको छु। मेकअप सामानहरू भनौँ न, हेरौँ कस्तो हुन्छ अनि भिडियो बनाउने नै छु। त्यस्तो अनबक्सिङ भन्दा पनि मैले चाहिँ अलिअलि खोलिसकेको छु, यसो भिडियो बनाऊँ न भनेर मैले बनाउन लागेको। I hope सबैजनाले मेरो भिडियो हेरेर साथ दिनुहुनेछ। अनि मैले चाहिँ ब्युटी पिक नेपालबाट मैले सामानहरू अर्डर गरेको थिएँ। हेरौँ कस्तो हुन्छ। मैले हल्का अनबक्सिङ त गरिसकेको छु, त्यहाँको सामानहरू कस्तो रहेछ हेरौँ। अनि मैले चाहिँ मात्र 1500मा मैले अर्डर गरेको थिएँ। त्यो 1500मा के के आउँदो रहेछ हेरौँ सामानहरू। अनि मैले चाहिँ खोलि नै सकेँ भनौँ न, खोलेँ अनि यसो पछि दिमागमा आयो कि बनाऊँ न भिडियो, केही कन्टेन्ट नै छैन अहिले भनेर मैले भिडियो बनाउन लागेको। सो I hope सबैजनाले हेरेर साथ दिनुहुनेछ। Like, comment, share and subscribe गर्नुहोला नयाँ हुनुहुन्छ भने। अनि मेरो तर्फबाट पनि हजुरहरूलाई धेरैभन्दा धेरै माया, मलाई अझै यसरी नै साथ सपोर्ट गरिदिनु होला। अनि छोटो समयमा पनि धेरै माया गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो let's start भन्नाले अनलाइन सपिङ कस्तो रहेछ हेरौँ है त। मैले यो थर्ड टाइम भयो मैले अनलाइनबाट सामान मगाएको। पहिला चाहिँ मैले बाबुको लागि एउटा किताबहरू, त्यसमा चाहिँ 10 सेट हुन्थ्यो, त्यो मगाएको थिएँ, राम्रो थियो। अनि सेकेन्डमा मोबाइल कभर मगाएँ, मोबाइल कभर पनि एकदमै राम्रो। यो ब्युटी अब यो चाहिँ थर्डमा रहेको छ मेरो मेकअप सेट। हेरौँ के के हुँदो रहेछ। मलाई मेकअपको नामहरू भन्न त आउँदैन, हल्का हल्का आउँछ, त्यही पनि म हेरेर साथ दिनु होला है त साथीहरू। म भिडियो अब मेकअप सामानहरू देखाउनतर्फ लाग्छु। हेरौँ के के छ है। मैले चाहिँ खासमा अनबक्सिङ गरिसकेको थिएँ, म देखाउने नै छु। यो चाहिँ लिप लाइनर हो है। यसलाई चाहिँ मात्र 1000 रुपिसमा, मैले 1000 रुपिसमा मगाएको। यो चाहिँ 1000 ठिकै हो भनौँ न। यसमा चाहिँ सेड छ, थुप्रै छ क्या यसमा चाहिँ। यो खालको मैले जे देखेको त्यही सामान आइपुग्यो। एकदम राम्रो छ यो पनि, मैले युज पनि गरिसकेको छु। यसमा चाहिँ बरु यो चाहिँ देख्दा पेन्सिल जस्तो देखिन्छ होइन, तर यो तिखार्न चाहिँ नमिल्दो रहेछ। यो चाहिँ यस्तो रहेछ, तर राम्रो छ एकदम, लगाएपछि जाँदैन कि। 3, 4, 5, 6वटा, यो छवटा छ, छवटा छ यो चाहिँ। अनि यो चाहिँ यो पेन्सिलवाला चाहिँ छवटा छ कि, एकदम राम्रो छ। यो चाहिँ लाइनर हो, यो छेउछाउमा लगाउने हो। अनि एकदम राम्रो छ कि, मैले युज गरेर नि हेरेँ, राम्रो लाग्यो मलाई चाहिँ। यो चाहिँ वाटरप्रुफ हो, यो चाहिँ वाटरप्रुफ लिपस्टिक हो। यो पनि एकदम राम्रो छ कि, मैले लगाएको। खासमा यो चाहिँ मैले के कन्टेन्ट बनाऊँ बनाऊँ भएको कारणले मैले यो बनाइहालेँ। यो पनि एकदम राम्रो छ है। मैले चाहिँ ब्युटी पिक नेपालबाट अर्डर गरेको, एकदमै मन पऱ्यो कि मलाई चाहिँ। ठिकै हो, 1000 रुपिसमा यति हामीले बाहिर किन्दाखेरि एकदम महँगो पर्छ नि त, एउटालाई नै 200, 300 पर्छ नि त। ठिकै छ हामीलाई, तर डेली युज गर्नेलाई ठिकै हो। हामी जस्तो कहिलेकाहीँ यताउति हिँड्दा लाउनेलाई चाहिँ गाह्रै छ। मलाई चाहिँ यसमा किनकि यो अर्डर गरेको, यसमा चाहिँ थुप्रै थरी कलरको छ कि, जे होस् डार्क टाइपको छैन, मलाई एकदम मनपर्ने हल्का टाइपको कलरहरू छ, एकदम गढा कलरको चाहिँ छैन कि, त्यही भएर मलाई एकदम मन परेर गरेको मात्र 1000 रुपिसमा है। अब मैले 1500को सामान देखाउँछु, अघि 1000को देखाएँ, अब 1500को सामान देखाउँछु। म पहिला चाहिँ यो देखाउन चाहेँ। यो चाहिँ फाउन्डेसन लगाउने या सनस्क्रिन जे लगाए नि भयो। अनि यसको नाम चाहिँ मलाई आउँदैन है, यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन। अनि 1500को सेटमा हेरौँ कस्तो आउँछ भनेर।
थर्ड टाइम हो नि त यो अनलाइन सपिङ गरेको, अहिलेसम्म कुनै नराम्रो परेको छैन। ओ सायद एकचोटि चाहिँ मैले कुर्ता पनि मगाएको थियो, साँच्ची बिर्सेको। उहाँ चाहिँ यो फर्स्टमा रहेको छ। यसलाई बाहिर किन्यो भने थाहा छ हजुरहरूलाई कति पर्छ होला, टोटल गर्नु है। अनि सेकेन्डमा छ के भन्छ आइसेट। आइसेट चाहिँ एकदम राम्रो छ कि, हेर्नु न कस्तो राम्रो परेको छ कि आइसेट। सरी यो खस्यो। यो रोजहरू अनि यो सायद यसलाई यस्तोमा लगाउने होला, मलाई त्यति थाहा छैन। अनि यो चाहिँ आइसेटहरू कस्तो राम्रो छ कि, यो टिल्किने चाहिँ मलाई एकदम मन परेको है। यो बाहिर किन्ने भने कति महँगो पर्छ मैले थाहा पाइसकेँ। अनि सेकेन्डमा यो भयो है। अब म थर्डमा देखाउँछु। यो चाहिँ कम्प्याक्ट पाउडर हो कि, यो स्नेलको कम्प्याक्ट पाउडर भनौँ न। यो चाहिँ स्नेलको राम्रो छ यो। यो चाहिँ मेरो स्किनलाई म्याच गर्छ नि त। अनि त्यसपछि थर्डमा यो रहेको छ भने फोर्थमा म चाहिँ प्राइमर देखाउन चाहेँ। प्राइमर मैले यो यता खोज्दा नि नपाएको, मैले उहाँबाट चाहिँ पाएँ। एकदम thank you so much. मैले यस्तो खालको प्राइमर खोजेको हो। मैले चाहिँ प्राइमर चाहिँ एकदम राम्रो मेकअप चाहिँ बस्छ कि यो लगायो भने है। अनि थर्ड यो फोर्थमा भयो। अब फिफ्थमा फाउन्डेसन एकदम राम्रो छ कि यो फेरि राम्रो। अहिलेसम्म मैले किनेको फाउन्डेसन, मैले एउटा मात्रै किनेको चाहिँ थिएँ, एउटा मात्र फाउन्डेसन किनेको थिएँ। त्यो मेरो फेसमा स्किनलाई म्याच नगरेको कारणले मैले भदैनीलाई दिएँ। मैले एकचोटि मात्र लगाएँ, राम्रो लागेन। अनि मैले चाहिँ दिदीको युज गरिरहन्थेँ कि यताउति हिँड्दाखेरि। यो फाउन्डेसन उहाँले सोध्नु भएको थियो स्किन कस्तो टाइपको छ भनेर। मेरो चाहिँ ठिकै छ, त्यस्तो गोरो पनि छैन कालो पनि छैन, ठिकै छ भनेर भनेको थिएँ। एकदम मेरो स्किनलाई म्याच हुने चाहिँ पठाइदिनु भएको छ। Thank you very much Beauty Pick Nepal. अनि यो चाहिँ कति नम्बरमा भयो? फिफ्थ। अब सिक्स्थमा देखाउँछु। यो चाहिँ गाजल। यो गाजल मलाई, यो गाजल मैले टिकटक भिडियो बनाएको थिएँ नि, यही गाजल लगाएर मलाई चाहिँ यो गाजल जसमा रहेको छ ब्ल्याक एन्ड व्हाइट दुइटै कलरको रहेको छ, व्हाइट कलर पनि छ, एकदम राम्रो छ है। अनि सेभेन्थमा रहेको छ मस्कारा। यो चाहिँ मस्कारा हो भनौँ न। अनि है र एटमा यो चाहिँ लिपस्टिक। यो पनि यस्तो राम्रो छ कि लिपस्टिक, हेर्नु न कलरहरू थरी थरी छ कि। यो यस्तो गरेर अनि यो यसरी निकाल्न मिल्दो रहेछ। अनि सानो छ तर पनि क्युट छ कि है। यस्तो कलर थरी थरी कलरको हुँदो रहेछ। अनि यसरी निकाल्ने के, हामीले पहिला पहिला लेख्दा पेन्सिलले लेख्थ्यौँ त, हो त्यस्तै रहेछ क्या। एकदम मनपर्ने कलर छ कि, कुनै नि डार्क टाइपको छैन, यस्तो क्युट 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 टाइपको छ। अब हेरौँ है, यसरी निकाल्ने, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि सरी, अनि यो चाहिँ लिपस्टिक रहेको छ। नाइन्थमा देखाउँछु मैले। यहाँ चाहिँ यसलाई के भन्छ, ब्रसहरू छ के, के अरे यो आइब्रो मिलाउने, अनि यहाँ आइसेट लगाउने, अनि रोज, अनि के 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 हुँदो रहेछ। यहाँ चाहिँ टन्नै छ। यहाँ चाहिँ कति धेरै पिस छ यहाँ है, यति धेरै छ। मैले सोचेको भन्दा नि राम्रो सामान पाएँ कि मैले। अनि यसमा रहेको छ यो के ब्रस हो मलाई थाहा छैन। अनि यहाँ यस्तो ठुल्ठुलो ब्रस छ टन्नै, मलाई चाहिँ नाम भन्न आउँदैन। यसमा चाहिँ 13 पिस छ, यस्तो राम्रो छ 13 पिस। यो 5वटा छ भने यहाँ 8 13वटा पिस छ। यो यति धेरै छ कि सामान राम्रो राम्रो छ कि। उहाँ मैले पेजमा, उहाँहरूको पेजमा जे देख्यो त्यही सामान आइपुग्यो, मलाई एकदमै खुसी लाग्यो। अनि युज त गरिनँ कहिलेकाहीँ हो, तैपनि पाउँदा पाउँदा किनेर राखिहालौँ न, कुनै दिन काम लाग्छ कि भनेर हो। अनि यो चाहिँ ब्रसर रहेको छ। अनि यो चाहिँ मेकअप फिक्सर छ है। यो लास्टमा चाहिँ मेकअप फिक्सर एकदम राम्रो छ। यो पनि मैले हिजो नै ट्राई गरिसकेको, सबै सामानहरू गर्न। खास आएको सामान चाहिँ हिजो भनौँ न। अनि मेरो कन्टेन्ट नभएको कारणले मैले यसैलाई अनबक्सिङ त भइसकेको, तर फेरि अनबक्सिङ फेरि एउटा भिडियो बनाउँ न भनेर हेर्न सक्नुहुन्छ है। अघि मैले लगाएको यहाँ पोइन्ट लिपस्टिक छ नि, गएकै छैन के। यो चाहिँ फिक्सर हो, यस्तो राम्रो छ कि यो।
मलाई चाहिँ एकदम मन परेको है यो चाहिँ। अनि सो मेरो 1500मा मैले यति धेरै सामान पाएँ। अनि हजुरहरूले पनि अर्डर गर्न सक्नुहुनेछ। फेसबुक पेजमा रहेको छ, उहाँहरूको फेसबुक पेज चाहिँ ब्युटी पिक नेपाल रहेको छ। सो मेरो आजको भिडियो यति नै। हेरेर माया गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सबैले मेरो आवाज एकदम सानो सानो छ भन्ने भएको कारणले ऊ मेरो यत्रो लाउडली भोइसमा बोलिरहेको छु, त्यही भएर घाँटी खसखस खसखस गरिसकेको छ। किनकि मेरो यो प्रब्लम चाहिँ मैले यस्तो भएको, म स्कुल हिँड्दाखेरि मेरो यस्तै आवाज आएको, यस्तै आवाज निकाल्ने कारणले अब केटाकेटीलाई त कन्ट्रोल सानो आवाजले हुँदैन अलि भन्नाले सबैलाई कन्ट्रोलमा त राख्नु पर्यो। अनि यस्तै बोल्दाखेरि मेरो के आफसे आफ घाँटी सुक्ने बानी बसेको कारणले मैले चाहिँ मेरो भोइस धेरै लाउडली पनि त्यति गर्न हुँदैन, कुनै किन हो म आफैले फिल गरिरहेको हुन्छु। त्यो जुन दिन म धेरै फोनमा बोलेँ या कतै साथीहरूसँग रमाइलो गरेँ भने मेरो यो घाँटी त्यसै समातिरहेको हुन्छ कि भित्रभित्र खसखस खसखस गरिरहेको हुन्छ। त्यही भएर मेरो भोइस चाहिँ सानो छ भनौँ। आज चाहिँ मैले ठुलै भोइसमा बोलिरहेको छु, ठुलै आवाजले बोलेको छु। I hope सबैजनाले हेरेर माया गरिदिनु हुनेछ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। मेरो यो आइटमहरू कस्तो लाग्यो अनि भनिदिनु होला। मेकअप त एकदम गर्छु म, एकदम जाँगरिली छु, ए यस्तो गरेर बसेको छु म, बिहान मुख धोएको त्यति हो, म यताउति जाँदाखेरि मात्र हो। सामान, मेकअपको सामान हेर्नुहुन्छ भने यति छ, यति छ। लिपस्टिकहरू लगभग योसँग जोडेर पुग्यो होला कि त्यो 20, त्यो 12 भयो। यसमा 5 6 पिस, ए 5 पिस छ यसमा चाहिँ, 12, 17, अनि भित्र पनि चार पाँचवटा छ। तर लगाउने कहिले होइन, म जस्तो अल्छी कोही पनि छैन होला। गाउँमा हुँदा त झन् मैले बिहा हुँदाखेरि, बिहा भएपछि त मैले 4 वर्ष म गाउँमा बसेको हो नि त। 4 वर्ष गाउँमा बस्दाखेरि मैले लिपस्टिक, मसँग पाँचवटा थियो लिपस्टिक, मैले सबै यता दिदीहरूलाई दिएँ। एकदम के गाउँ भनेपछि कस्तो फिल हुँदो रहेछ भने कोही कोही हो नहोलान् होइन, मनमा नलिने खालको। मलाई चाहिँ एकदम कस्तो नमजा लाग्थ्यो कि सायद म यसरी गरेर हिँड्यो भने परिवारले के सोच्ला। अनि परिवार चाहिँ एकदम राम्रो छ मेरो चाहिँ, एकदम सपोर्टिभ हुनुहुन्छ, केही त्यस्तो गर्नु हुँदैन। तर बाँकी समाजले, गाउँ ठाउँको मान्छेले के भन्ला, फल्नाको बुहारी, फल्नाको बुढी, फल्नाको भाउजू कस्तो रहेछ भन्ने नपार्ने हिसाबले मैले चाहिँ गाउँमा हुँदा सो सिम्पल वेमा बसेँ। सो मेरो आजको भिडियो यति नै। यो मेकअप सामानहरू चाहिँ किनेर त राखेको छु, थाहा छैन कहिले युज हुन्छ। अब सधैँ मेकअप गर्ने कुरा नि हुँदैन, यताउति पनि त्यस्तो गइन्न, कोठाभित्रकै भित्र हो म चाहिँ। बाबु पुऱ्याउन गयो, आयो, घरको कामहरू गऱ्यो, त्यति हो। I hope सबैजनाले हेरेर माया गरिदिनु हुनेछ। लट्स अफ लभ सबैजनालाई है त, मबाट, मेरो तर्फबाट। सो बाई बाई, नेक्स्ट भ्लगमा भेट्ने नै छु।